कुनै पनि सभा गर्नको लागि त्यस सभाको चाहिँ सभापतित्वको बहुत ठुलो महत्त्व हुने कारणले गर्दाखेरि आजको सभाको सभापतित्व केबी राईज्यूलाई हार्दिक निमन्त्रण गर्दछु। त्यस्तै गरेर आजको हाम्रो निर्वाचन यो साधारण सभा र साधारण सभा भन्नासाथ साधारण सभामा चाहिँ हाम्रो निर्वाचन पनि हुन सक्ने कारणले गर्दाखेरि आज हाम्रो निर्वाचन कमिटी पनि छ यहाँ। त्यो निर्वाचन कमिटीको प्रमुख निर्वाचन आयुक्त श्री हरि राईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री हरि राईज्यू। हाम्रो निर्वाचन कमिटीमा तीनजना हुनुभएको कारणले गर्दाखेरि अब हाम्रो अर्को निर्वाचन आयुक्त प्रोफेसर प्रदीप बज्राचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रदीप सर। त्यस्तै गरेर हाम्रो अर्को आयुक्त हुनुहुन्छ हाम्रो केपकोट नेपाली समाजका पुराना दाई श्री मनोज छेत्रीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो यो केपकोट नेपाली समाजको बाइलज बनाउने क्रममा हाम्रो बाइलज कमिटी थियो। बाइलज कमिटीमा चाहिँ हामी तीनजना थियौँ। बाइलज कमिटी चेयरम्यान विष्णुमान प्रधान अनि सदस्यमा म आफै थिएँ र अर्को सदस्यमा हाम्रो हरिजी हुनुहुन्थ्यो। त्यसमा हाम्रो बाइलज कमिटीका चेयरम्यान विष्णुमान प्रधानलाई पनि यहाँ आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबै कार्यक्रम आजको कार्यक्रम मैले अघि नैदेखि भनिसकेँ। अब यो औपचारिक कार्यक्रम भएको हुनाले हाम्रो यही केपकोट नेपाली समाजका कन्या केटी बहिनी छोरीहरूले चाहिँ एउटा दियो बाली आजको औपचारिक कार्यक्रम चाहिँ शुभारम्भ गरिदिन म हार्दिक अनुरोध गर्दछु। र कन्या केटीहरू जो जो पनि हुनुहुन्छ 5-7 वर्ष 2-3 वर्षदेखिका सबै नानीहरू छोरीहरू अगाडि आइदियो त एकचोटि। जेनिसा अरू अरू हाम्रो यो नानीहरू को को काका छ सबैजना आइदियो। 5, 6, 7 जना जतिजना भए पनि हुन्छ। मसित दियो छ यहाँ। अनि सबभन्दा सानो नानीले चाहिँ अनि दियो थिचेर बाल्ने हो यहाँ। कसैको आज हाम्रो क्यामेराम्यानको पनि व्यवस्था गरेका थियौँ हामीले, उहाँ चाहिँ अन the way अझै बाटोमा हुनुहुन्छ। त्यसैले तपाईँहरूले राम्रो फोटोग्राफरहरू कोही हुनुहुन्छ भने फोटो पनि खिच्दै गर्नुहोस्, पछि हाम्रो यो केपकोट नेपाली समाजमा पोस्ट गरिदिनु होला। त्यसैबाट हामी सबैले त्यसैबाट चाहिँ लिने नै छौँ। खोइ त नानीहरू अरू पनि छ नि त, नानीहरू अरू पनि आऊ अगाडि आऊ, आऊ आऊ नानीहरू अगाडि आऊ ल सबैजना।
वाह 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 वाह।
ल सबैजना यहाँ थिचेर बत्ती बाल्देऊ, हामी जाने भयो। भयो? ल अब आजको हाम्रो औपचारिक कार्यक्रम सुरु भइसकेको छ।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
केप नेपाली समाजका अध्यक्षज्यू, ड्यासमा आसीन सबै पदाधिकारीज्यूहरू, यस केप कड नेपाली समाज को वार्षिक साधारण सभामा निर्वाचन प्रमुख आयुक्तहरूमा चाहिँ हरि राईज्यू, हार्दिक हार्दिक मेरो तर्फबाट यहाँहरूलाई चाहिँ नमस्कार छ, धन्यवाद छ त्यसको लागि। र आज म देख्दछु कि हामीले 13औँ वर्ष चाहिँ यस समाजमा समय गएको हामीलाई पत्तै नै भएन। तैपनि तपाईँको चाहिँ केप कड नेपाली समाजले जति पनि आफ्नो सफलता प्रत्यक्ष रूपमा बसेर सहयोग गरिरहनु भएको छ र अप्रत्यक्ष रूपमा बसेर सहयोग गर्नुहुनेहरूलाई पनि हामीले धन्यवाद नदिइरहन हामी सक्दैनौँ।
होइन, मलाई उयो छैन।
त्यस कारणले यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यो अहिले चाहिँ हामी चाहिँ यत्रो जमातमा चाहिँ सम्पूर्ण केपकोडमा हामी साथीहरू चाहिँ यसरी भेला हुँदाखेरि म आफूलाई पनि एकदम हर्ष लागेको छ। किनभने पहिला हामीलाई लाग्थ्यो यत्रो चाहिँ उपस्थित हुन्न जस्तो लाग्थ्यो, तर आज के के छ त, त्यसमाथि पनि हामी विदेशी भूमिमा बसेका छौँ। धर्म संस्कृति आफ्नो पहिचानलाई संरक्षण गर्ने आफ्नो तर्फबाट चाहिँ चाहे हाम्रो यहाँ कोही चाहिँ विभिन्न जात धर्मको साथीहरू हुनु भए तापनि तर।
अब हाम्रो यस सभामा मैले अघि नै भनेको थिएँ, फोटोग्राफर पनि हुनुहुन्छ। तपाईँहरूलाई भनिदिइहालौँ, हाम्रो फोटोग्राफर ज्योति बुढाथोकीजी आइसक्नु भएको छ र हाम्रो अर्को पहिलादेखिकै फोटोग्राफर हाम्रो दिल भाइले पनि मलाई भन्नुभयो कि यो यहाँ लाइट अलिक पुगेन दाइ, यो पोडियमलाई अलि अगाडि तान्नु पर्यो भन्नुभयो। तपाईँहरू पनि अलिकति मिलेर राम्रोसँग चिटिक्क परेर बस्दिनु होला, भोलि फोटो मेरो राम्रो निकालेन छ भनेर फोटोग्राफरलाई गाली गर्ने भन्दा पनि आफू पनि अलिकति राम्रोसँग बसेर आफूले पनि अलिकति पोज दियो भनेदेखि नि फोटो आफै राम्रो आउँछ अरे उहाँहरूले भन्नुभएको है। म यसलाई कसरी रन गर्ने त भनेर एउटा बाइलज तयार गरेका छौँ। लामो छ, बाइलज लामो छ, तैपनि त्यसलाई चाहिँ अलिकति समराइज गरेर बाइलजको बारेमा र बाइलज भनेको के हो भन्ने कुरा चाहिँ तपाईँ हामीलाई चाहिँ बुझाइदिनको लागि म बाइलज कमिटीका चेयरपर्सन श्री विष्णुमान प्रधानलाई म यो पोडियममा निम्त्याउन चाहन्छु। श्री विष्णुमान प्रधानज्यू।
धन्यवाद महासचिव इच्छा खड्काज्यू। आजको यस केप कड नेपाली समाजद्वारा आयोजित साधारण सभा तथा तेस्रो अधिवेशनका सभापति हाम्रो समाजका अध्यक्ष एबी राईज्यू, ड्यासमा आसीन हाम्रो संस्थापक अध्यक्ष हरि राईज्यू, हाम्रो निर्वाचन कमिटीका सदस्यज्यूहरू प्रदीप बज्राचार्यज्यू, मोहन छेत्रीज्यू र यहाँ हाम्रो समाजका हजुर मनोज छेत्रीज्यू लगायत हाम्रो कार्य समितिका सम्पूर्ण साथीहरू र यहाँ उपस्थित हुनुभएका हाम्रा सम्पूर्ण आजीवन सदस्यज्यूहरू, साधारण सदस्यज्यूहरू र सम्पूर्ण आमा बुवा दाजुभाइ साना नानीहरू सबैलाई म चाहिँ मेरो हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अब यहाँ मैले अरू लामो कुरा जोड्न चाहिनँ। यो बाइलज कमिटीको यहाँ मलाई कार्य समितिले चाहिँ मलाई बाइलज कमिटीको चेयर बनाएर हाम्रो तिनजना कमिटी हुनुहुन्छ, त्यसमा चाहिँ म बाइलज कमिटीको चेयर विष्णुमान प्रधान अनि हाम्रो सदस्य हुनुहुन्छ संस्थापक अध्यक्ष हरि राईज्यू र अर्को सदस्य हुनुहुन्छ हाम्रो संस्थापक महासचिव इच्छा खड्काज्यू। अब हामीले यो बाइलज तयार गरेका छौँ होइन। अब यो बाइलज चाहिँ हाम्रो लगभग 9 पानाको छ। अब यो अहिले मैले यो सबै वर्ड टु वर्ड, खास त पढ्नुपर्ने चाहिँ वर्ड टु वर्ड हो होइन, तर वर्ड टु वर्ड पढ्दाखेरि हाम्रो धेरै टाइम जान सक्छ, हाम्रो कार्यक्रम पनि अलिकति ढिलै भएको छ, यहाँलाई फेरि बोर लाग्न सक्छ। त्यो हुनाले मैले यो हाम्रो बाइलजमा चाहिँ के छ होइन, के के चाहिँ आर्टिकलहरू छ, यसलाई चाहिँ अलिकति आर्टिकल चाहिँ एउटा चाहिँ टाइटल मात्रै भनेर अलिकति कुनै कुरामा एक्सप्लेन गर्नुपर्ने कुरा चाहिँ अलिकति भनेर समय लिन्छु। र कसैलाई यो बाइलजको बारेमा डिटेलमा हेर्नु मन लाग्छ भने हामीसँग दुई चारवटा कपी पनि छ होइन, अनि यहाँले हेर्न सक्नुहुन्छ र कुनै केही यहाँको सल्लाह सुझाव छ भने पनि दिन सक्नुहुन्छ। अब म बाइलजको बारेमा भन्दैछु। हाम्रो संस्थाको टाइटल केप कड नेपाली समाज, केप कड म्यासाचुसेट्स USA state. यो संस्था चाहिँ स्थापित सुरुवात गरेको चाहिँ 2011 रहेछ र बाइलज त्यति बेला हामीले संस्था स्थापना गरेपछि यो 501(c)(3) non profit organization भएकोले गर्दाखेरि 501(c)(3) पनि लिएको थिएनौँ। हामीले चाहिँ लास्ट इयर लिएको छौँ र यसलाई चाहिँ अब बाइलज बनाएर एउटा चाहिँ हामीले यसलाई संस्थालाई अलिकति सिस्टममा लगेर अगाडि बढाउँ होइन भन्ने हिसाबले हामीले बाइलज तयार गर्यौँ। यो बाइलजलाई हामीले टाइटल दिएका छौँ बाइलज 2024। अब यो हाम्रो यही इयरको डेट भयो। यसमा आर्टिकल 1मा चाहिँ the organisation, अब संस्था, the name of the organization shall be Cape Cod Nepali Samaj in Nepali Devanagari. हामीले यसलाई चाहिँ केप कड नेपाली समाज भनेर देवनागरीमा पनि राखेका छौँ। कतै कतै हाम्रो नेपाली वर्डहरू हामीले युज गर्नुपर्ने भएकोले गर्दाखेरि यो पनि बाइलजमा हामीले एउटा आधिकारिकता दिएको होइन, त्यो हुनाले केप कड नेपाली समाज भनेर पनि लेखेका छौँ। अनि यसलाई हामीले चाहिँ अब कहिलेकाहीँ अब कुरा गर्दाखेरि, काम गर्दाखेरि अब धेरै कुराहरूमा चाहिँ हाम्रो यो जुन संस्थाको चाहिँ सबै अब शब्दहरू अलिकति लामो हुने भएकोले गर्दाखेरि छोटो हामीले चाहिँ abbreviated form of the organization name shall be भनेर भनेका छौँ। त्यसलाई चाहिँ सिएनएस भनेर राखेका छौँ। अब यो केप कड नेपाली समाजको खासमै सिसिएनएस हुनुपर्ने हो, तर यसलाई चाहिँ हामीले अब केप कड भन्दाखेरि हामी एउटै युज गर्छौँ वर्ड होइन, त्यो हुनाले चाहिँ अलि मतलब यसलाई चाहिँ भन्न पनि सजिलो हिसाबले चाहिँ सिएनएस भनेर राखियो होइन। अब त्यो इफेक्टिभ भएको छ होइन, जब हाम्रो 501(c)(3) ल्याएको छौँ त्यो नै हो। अब आर्टिकल 2मा the AIIMS and objectives, अब यसमा चाहिँ यो संस्थाको, अब मैले भन्दाखेरि लामो छ बुँदा होइन, अब यो जुन चाहिँ नर्मल्ली संस्थाको नन प्रफिट अर्गनाइजेसनमा हुने नै हाम्रो चाहिँ एम्सहरू छ होइन। अब त्यसमा अब हाम्रो चाहिँ संस्थाको उद्देश्यहरू भनेको अब हामीले चाहिँ अब यो अलिकति socio culture, historical culture, educational होइन, अनि नेपाली कम्युनिटीलाई चाहिँ अब अमेरिकन स्ट्रिममा पनि हामीले लानको लागि नेपाली यङ युवाहरूलाई चाहिँ उहाँहरूलाई पनि सहयोग गर्ने, अब त्यो हिसाबले पनि एउटा यसको उद्देश्य रहेको छ। हाम्रो विभिन्न नेपालमा रहेको चाडपर्वहरू पनि मनाउने होइन, अब कल्चरल कुराहरू गर्ने, अनि त्यसपछि अब ल्याङ्ग्वेजको कुराहरू आयो, लिटरेचरको कुराहरू आउँछ होइन, अनि नेपाली आइडियल्स होइन, त्यो पनि हामीले यसको उद्देश्य राखेका छौँ। र हाम्रो विभिन्न संस्थाहरू, विभिन्न गभर्मेन्ट एजेन्सीहरूसँग पनि कोअर्डिनेसनमा काम गर्न सक्ने होइन, त्यस्तो खालको पनि हाम्रो उद्देश्य रहेको छ। र नेपालमा जस्तै हाम्रो विभिन्न अब कहिलेकाहीँ दैविक प्रकोपहरू पर्छ, त्यसको लागि पनि हामीले सहयोग गर्न सक्ने होइन, त्यो पनि छ। अनि त्यसपछि आएर हाम्रो अब नेपाली कल्चर प्रमोट गर्ने, प्रिजर्भ गर्ने त भइहाल्यो होइन। यसमा चाहिँ हाम्रो आर्टिकलमा 2मा 2.1देखि 2.9सम्म छ है। मैले समराइज गरेर भने यहाँहरूलाई, अब यो भन्नुपर्छ भने पनि म भन्छु यहाँहरूले होइन, चाहनुहुन्छ भने, तर अलिकति लामो हुने भएर मैले समराइज, साथीहरूको त्यही कुरा आयो, अलिकति समय थोरै भएको हुनाले यसलाई चाहिँ समराइज गर्न खोजेको हो। अब आर्टिकल 3मा चाहिँ the केप कड नेपाली समाज स्ट्रक्चर भन्ने छ। अब यसको स्ट्रक्चर के हो त यो समाजको चाहिँ, यसमा चाहिँ the CNS structure will comprise for the following boards. यसमा चाहिँ तिनवटा छ, स्ट्रक्चरमा तिनवटा बोर्ड छ। एउटा चाहिँ the general body, the executive body, the advisory body. General body भनेको चाहिँ साधारण सदस्य र आजीवन सदस्य सबै जो चाहिँ रजिस्टर्ड मेम्बर हुन्छ होइन, त्यो चाहिँ एउटा जनरल बडी भयो। जस्तै आजको यो एसेम्ब्ली यो जनरल बडी भयो। अब एक्जिक्युटिभ बडी भनेको चाहिँ आजको एसेम्ब्ली होइन, प्रत्येक हाम्रो चाहिँ एभ्री 2 इयर्समा चाहिँ इलेक्सन हुन्छ। एभ्री 2 इयर्समा चाहिँ जनरल एसेम्ब्लीले, जनरल बडीले चाहिँ एक्जिक्युटिभ बडी बनाउँछ। त्यो एक्जिक्युटिभ बडी चाहिँ 2 वर्ष काम गर्छ एउटा कार्य समितिको रूपमा, त्यसलाई चाहिँ एक्जिक्युटिभ बडी भनिन्छ होइन। साउन्ड ठिक छ है, साउन्ड सुनिरहेको छ। अनि अर्को the advisory body, advisory body भनेको चाहिँ त्यो चाहिँ अब यसमा हाम्रो बायोलोजीमा के लेखेको छ भने एउटा आर्टिकलमा चाहिँ पूर्व अध्यक्षहरू अटोमेटिक रूपमा चाहिँ एडभाइजरी मेम्बर हुने भनेर लेखेको छ होइन। अनि त्यो पूर्व अध्यक्षहरू एडभाइजरी बडी मेम्बर हुने भयो र अन्य कुनै व्यक्ति हाम्रो समाजको लागि जसले चाहिँ सङ्घ संस्थामा काम गर्नुभएको छ, जसको एक्सपिरियन्स छ, जो चाहिँ जसको एक्सपर्टिज छ, उहाँहरूलाई पनि हामीले चाहिँ सल्लाहकारमा राख्न सक्ने भनेर एउटा चाहिँ एडभाइजरी बडी बनायो भने चाहिँ तिनवटा बडी भयो है। अब यो मैले यसको लागि एक्सप्लेन गरिहालेँ। अब अर्को हाम्रो चाहिँ यो the office of the elected, अब यो एक्जिक्युटिभ बडीको म अलिकति भन्नु पर्ला जस्तो लाग्यो यसमा होइन। यहाँले the general body shall consist of all members of Cape Cod Nepali Samaj. It is the main body of the CNS. The general body will elect members of the executive body. अहिले मैले त्यो भने नेपालीमा होइन, त्यो नै हो। The executive body is a board if elected and nominated members who will carry on the business of CNS. CNS भनेको केप कड नेपाली समाज short form, and are accountable for planning, managing. दुईमा नम्बर 2 सिनियर भाइस प्रेसिडेन्ट एकजना, अनि 3मा भाइस प्रेसिडेन्ट दुईजना। अब त्यो भाइस प्रेसिडेन्ट दुईजना राखेको छ, त्यसमा चाहिँ हामी बोर्डले अब उहाँलाई चाहिँ अब जिम्मेवारी दिएर एउटा डिपार्टमेन्ट छ नि, एउटा चाहिँ हाम्रो 21 जनाको बडी हुने भयो होइन। अब मैले अघि पनि भनेको थिएँ यहाँ यो लाइफ मेम्बर, अनि अर्को 3 नम्बरमा अनररी मेम्बर होइन। अब जनरल मेम्बर भनेको चाहिँ साधारण सदस्य, जसले चाहिँ प्रत्येक वर्ष चाहिँ सदस्यता रिन्यू गर्नुपर्छ र अहिले हामीले कार्य समितिले चाहिँ सदस्यता शुल्क $50 राखेका छौँ होइन। अनि यो चाहिँ प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ। लाइफ मेम्बर चाहिँ वान टाइम, एकचोटि लाइफ मेम्बर बनेपछि तपाईँको आजीवन सदस्य भयो, अब सधैँ जिन्दगीभरि भयो, संस्था रहेसम्म हामी रहेसम्म होइन। त्यो चाहिँ त्यसको लागि हामी कार्य समितिले $200 तोकेका छौँ होइन। अब मेरो विचारमा यहाँ सबैलाई लाइफ मेम्बर बन्न पनि अनुरोध गर्दछु, किनभने एकचोटि तिरेपछि होइन, सजिलो भयो, त्यो रिन्यू गर्नु पनि परेन। अनि अर्को अनररी मेम्बर, त्यो भने चाहिँ अब जो व्यक्ति एकदमै एक्स्ट्रा अर्डिनरी टाइपको व्यक्ति छ समाजमा होइन, जो व्यक्तिबाट चाहिँ हामीले ज्ञान गुण लिनुपर्ने छ, एक्सपर्ट चाहिँ मैले भने एक्सपर्टहरू होइन, अब एक्सपिरियन्स व्यक्तिहरू, जसले हाम्रो संस्थालाई अगाडि बढाउनको लागि सहयोग गर्छ होइन, उहाँहरूको चाहिँ हामीलाई आवश्यकता छ, त्यस्तो व्यक्तिलाई हामीले अनररी मेम्बरमा चाहिँ राख्न सक्छौँ होइन। त्यो अनररी मेम्बरको चाहिँ भोटिङ राइट्स केही पनि हुँदैन होइन, तर खालि एउटा रेस्पेक्टेड मात्रै हुन्छ। अनि युथ मेम्बर चाहिँ अब यो चाहिँ युथ मेम्बर भनेको कस्तो हो भने अन्डर 18 इयर्स, जस्तै अब हामीले हाम्रो संस्थामा हामी मात्रै होइन कि अब त्यो त हामीले हाम्रो पिँढीहरूलाई पनि छ नि ल्याउँदै उनीहरूलाई पनि हामी छोड्दै जाने र सिकाउँदै जाने, उनीहरूलाई पनि इन्भल्भमेन्ट गराउने, हाम्रो समाजमा चाहिँ इन्भल्भ गराउने भन्ने बित्तिकै हाम्रो होइन रीतिरिवाज, कल्चर, संस्कार सबै पनि क्यारी गर्छ। त्यो हुनाले हामीले चाहिँ युथ मेम्बर भनेर राखेका छौँ। युथ मेम्बर चाहिँ अन्डर 18 हुनु पऱ्यो, अन्डर 18। अनि त्यो चाहिँ मेम्बरले फी तिर्नु परेन अन्डर 18ले। अन्डर 18 पछिको चाहिँ हाम्रो जनरल मेम्बर, लाइफ मेम्बर हुन्छ होइन। अन्डर 18ले चाहिँ फी तिर्नु नपर्ने भएपछि उहाँहरू युथ मेम्बरमा हुन्छ, उहाँको भोटिङ राइट्स पनि हुँदैन। अब आर्टिकल नम्बर 5 भोटिङ भ्यालिडिटी। अब यसमा भोटिङ भ्यालिडिटी कुरा छ, यसमा चाहिँ कसले भोट हाल्न पाउने भन्ने कुरा छ। यसमा अब एक त नम्बर 1 अघि पनि भनिहालेँ मैले, रजिस्टर्ड मेम्बर हुनु पऱ्यो, जनरल मेम्बर वा लाइफ मेम्बर, भोटिङ हुन र पार्टिसिपेट इन the election भनेको छ होइन, इलेक्सनमा भाग लिनको लागि, जब उम्मेदवार दिनको लागि। अनि अर्को चाहिँ 18 वर्ष पुगेको हुनु पऱ्यो होइन। अनि त्यसपछि अर्को 18 वर्ष हुनै पुग्यो। अनि त्यसपछि अब हाम्रो भोटिङ भ्यालिडिटी भनेर चाहिँ अब अर्को voting in the annual general meeting shall be conducted as per majority vote, a minimum of 51% vote of the attending voting members must be obtained for any issues to be approved भनेको छ होइन। 51% हुनु पऱ्यो, 51%ले चाहिँ तपाईँको यो चाहिने भयो एप्रुभ हुनको लागि। Voting for the election by mail or by email, यो भोटिङ पनि हामीले बाई मेल, अनलाइन, अब अहिलेको जमानामा हाम्रो छ नि अब फिजिकल नभएर कहिलेकाहीँ हामीले जुम मार्फत पनि अब विभिन्न संस्थाले कहिलेकाहीँ यो अब जस्तै पेन्डेमिकको स्थिति आउँदाखेरि होइन एउटा फिजिकल उपस्थित हुन नसक्ने अवस्थामा जुम मार्फत पनि इलेक्सन गर्नुपर्ने अवस्था भयो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब त्यो पनि एउटा क्लज राखेका छौँ, कहिले फिजिकल गर्न नसक्दाखेरि जुम मार्फत पनि भोटिङ गर्नुपर्ने अवस्था आउँछ, त्यो भएर यो चाहिँ त्यो पनि फेसिलिटी हामीले राखेका छौँ। अब आर्टिकल नम्बर 6मा राइट्स एन्ड ड्युटिज, अब प्रेसिडेन्टको राइट्स होइन अब छ, अब के के प्रेसिडेन्टको राइट के हो, अब सिनियर भाइस प्रेसिडेन्टको राइट के हो, भाइस प्रेसिडेन्टको राइट के हो भन्ने छ। अब नर्मल्ली यहाँ सबैलाई थाहा नै छ होइन, president, vice president, general secretary राइटहरू। अब मैले पढेँ सबै भने चाहिँ फेरि लामो हुन्छ, त्यो हुनाले अब यसलाई पनि म अब स्किप गर्दै अर्को आर्टिकलमा जान्छु। अब हाम्रो कार्य समिति हुने साथीहरूले चाहिँ अक्षरशः पढ्नुपर्छ होइन। अब हाम्रो इलेक्सन पनि हुँदैछ, त्यो बेलामा चाहिँ आफ्नो राइट के हो होइन, आफ्नो चाहिँ अब गर्नुपर्ने दायित्व के हो, अब क्षेत्राधिकार कति हुन्छ त्यो चाहिँ थाहा पाउनुपर्छ। यो चाहिँ हाम्रो साथी कार्य समिति साथीहरूले पछि पढ्नुहुन्छ। अब म यो डिटेलमा जान चाहेन समयको अभावको कारण। अब आर्टिकल नम्बर 7, आर्टिकल नम्बर 7मा पनि rights duties of the members of the organization भनेर लेखेको छ होइन। अब यसमा पनि हाम्रो अब यो जनरल मेम्बरको राइट, लाइफ मेम्बरको राइट होइन, त्यसपछि एक्जिक्युटिभ मेम्बरको राइट भन्ने छ। यो तपाईँको 7.1देखि 9सम्म छ। अब म यसलाई पनि स्किप गर्न चाहेँ। अनि त्यसपछि article number 8 rights and duties of the members of the advisory होइन। अब एडभाइजरी मेम्बर भन्नाले अब एडभाइजरहरूको राइट एन्ड ड्युटी के त भन्नाले अब अघि मैले भनिहालेँ उहाँहरूको पनि, तर मेन कुरा एडभाइजरले चाहिँ कस्तो भने उहाँहरूको सपोर्ट चाहियो, एडभाइस चाहियो, एक्सपिरियन्सहरू र इन्फर्मेसन चाहिँ हाम्रो प्रेसिडेन्ट लगायत होइन एक्जिक्युटिभ बोर्डलाई दिने र विभिन्न कार्यक्रमहरूमा पार्टिसिपेट हुने, मिटिङमा पार्टिसिपेट हुने उहाँहरूको चाहिँ यो चाहिँ उहाँहरूको राइट हो है। अब आर्टिकल नम्बर 3 Article number right and duties. Article number 3मा चाहिँ मिटिङ्स। अब मिटिङ चाहिँ हाम्रो
बिचमा एउटा क्वेसन सोध्न मौका है तपाईँलाई।
ए हजुर
जस्तो तपाईँले जब उम्मेदवारी दर्ता गर्दाखेरि अहिले त अब त्यो उम्मेदवारी दर्ता गरिसकेपछि 15 जना अथवा 15 जनासम्म हुने भयो, 50भन्दा माथि भयो भने उनीहरूको त्यो प्रत्यक्षण गराउनु पर्ने भयो।
मिनिमम
प्रत्यक्षण गराउनु पर्दाखेरि चाहिँ त्यहाँ मेम्बर, अब यो आजीवन मेम्बर र अब साधारण सदस्य भनेर भन्नुभयो होइन।
हजुर।
अब तपाईँले त्यो बाई the way कुनै पनि ठाउँमा इलेक्सन भयो भने तपाईँले त्यो भोटर लिस्टमा भएका मान्छेहरू काउन्ट गर्नुहुन्छ कि त्यो चुनावमा त्यहाँ प्रत्यक्ष फिजिकल्ली चाहिँ एटेन्ड भएका मान्छेहरूलाई काउन्ट गर्ने र 50 50भन्दा माथि भएपछि चाहिँ उम्मेदवारी जिताउने र हराउने भन्ने?
ए राइट क्वेसन, यो एकदमै राम्रो क्वेसन उठाउनु भयो। अब यो इलेक्सनमा भाग लिने भन्ने बित्तिकै हामीले जब फिजिकल इलेक्सन गर्छौँ भने मेम्बर, रजिस्टर्ड मेम्बर चाहिँ फिजिकली उपस्थित हुनै पर्यो त्यो कार्य समितिमा उम्मेदवार दिनको लागि। अब यदि अनलाइन गर्छौँ भने अब विदेशमा बसेर पनि गर्न सक्छ, नेपाल बसेर गर्न सक्छ, संसारको जुनै कुना पनि गर्न सक्छौँ होइन। तर फिजिकल इलेक्सन अब जस्तै आज हाम्रो फिजिकल इलेक्सन हुने हुनाले अब आज चाहिँ यहाँ सशरीर उपस्थित भएको व्यक्ति मात्र उम्मेदवार हुन पाउँछ, त्यही होइन?
साधारण सदस्य अथवा चाहिँ
ए साधारण सधैँ लाइफ मेम्बर, लाइफ आजीवन सदस्य दुइटैले।
जस्तै आज इलेक्सन भयो होइन, आज इलेक्सनको डेट छ, तपाईँले अब आज इलेक्सन भएपछि कति दिन अगाडिसम्म चाहिँ त्यो साधारण सदस्य अथवा चाहिँ आजीवन सदस्य दर्ता गरिसक्नुपर्ने हो?
हजुर
त्यो भोटर लिस्टमा नाम हुनको लागि भोटर लिस्टमा हुनु पऱ्यो।
हो हो सही कुरा, त्यो पनि हजुर
अहिले निर्वाचन हुँदैछ, 2-1 घन्टा पछाडि म आजै आएर नाम दर्ता गर्न पाउने हो कि अथवा त्योभन्दा 4-5 दिन अगाडि पनि त्यो जस्तै भोटर लिस्टमा नाम दर्ता गर्ने पनि एउटा क्रम हुन्छ, एउटा समय हुन्छ नि, कति दिन अगाडिसम्म दर्ता गर्नु
हो हो त्यो पनि अर्को एकदमै राइट क्वेसन उठाउनु भयो। अब यो हाम्रो पहिलो प्र्याक्टिस, पहिलोचोटि हामीले बाइलज बनाउँदैछौँ होइन। यो बाइलजको नामै बाइलज 2024, योभन्दा अगाडि हाम्रो बाइलज थिएन, यहाँ कुनै नियम थिएन। त्यो हुनाले यो बाइलज अहिले हामी जुन पढिरहेछौँ त्यो चाहिँ हाम्रो भेलाले पास भइसकेपछि आजैको मितिबाट यो इफेक्टिभ लागू हुन्छ होइन। अनि आजैको मितिबाट लागू भएपछि हाम्रो इलेक्सन प्रोसेस जान्छ। अब नेक्स्ट इलेक्सन, यो इलेक्सन चाहिँ तपाईँको अब यसरी नै जान्छ होइन। आजै क्यान्डिडेसी दिने, आजै चाहिँ इलेक्सन कमिसनहरूले आजै नियम बनाउनुहुन्छ, आजै सबै हुन्छ, सिद्धिन्छ। भनेपछि अर्को 2 वर्षपछि हुने इलेक्सनमा चाहिँ हाम्रो यहाँ इलेक्सन कमिटी, म अहिले आउँछु त्यसमा, इलेक्सन प्रोसेसमा आउँछ, त्यसमा चाहिँ इलेक्सन कमिटी कहिले गर्ने के गर्ने छ होइन। त्यो चाहिँ इलेक्सन कमिटीलाई नियुक्ति गरिसकेपछि इलेक्सन कमिसनले चाहिँ एउटा तपाईँको ऊ बनाउँछ कार्यतालिका, तपाईँले भन्नुभयो नि। अब कार्यतालिका बनाएर अनि उम्मेदवारी दिने टाइम होइन, त्यसपछि झिक्ने टाइम, अब त्यो अब त्यहाँ कसैको दावेदार भयो भने त्यसको लागि परेको खण्डमा अब एनी टाइम पनि मिटिङ बस्न सकिन्छ। अब त्यो चाहिँ अलिकति एक हप्ताको टाइम दिएर हुन्छ कि होइन, 15 दिनको टाइम दिएर हुन्छ कि चाहिँ चिठी काटेर मिटिङ बोलाइन्छ, कहिले चाहिँ फिजिकल पनि गर्ने, कहिले जुम मार्फत अब भर्चुअल पनि गर्ने, त्यो गर्ने हो। अनि इमर्जेन्सी मिटिङ पनि अब यो चाहिँ भनेको चाहिँ यो हाम्रो साधारण सदस्यको इमर्जेन्सी मिटिङ, त्यो भने अब कहिलेकाहीँ संस्थामा कुनै खालको एउटा ठुलो अब समस्या आयो होइन, त्योमा संस्थाको चाहिँ दुईजनाको सिग्नेचर चल्ने गरी ट्रेजर र प्रेसिडेन्ट होइन, अब कोषाध्यक्ष, कोषको अध्यक्ष भएकोले उहाँको त अनिवार्य चाहियो र प्रेसिडेन्ट दुईजनाको एउटा चाहिँ ट्रान्सपेरेन्सी। हाम्रो केप कड नेपाली समाज, नेपालीमा पनि केप कड नेपाली समाज छ, दायाँमा चन्द्र सूर्यको चाहिँ ऊ पनि छ होइन। त्यसपछि हाम्रो हिमाल भयो, अनि हाम्रो केप कडको रिप्रेजेन्ट गर्ने, नेपालको रिप्रेजेन्ट गर्ने हिमाल, केप कडको रिप्रेजेन्ट गर्ने हाम्रो चाहिँ केप कडको नक्सा र लाइट हाउस र अनि यहाँ ओसन पनि छ, हाम्रो बिच पनि छ होइन। अनि त्यसपछि ब्याकग्राउन्डमा अमेरिकन फ्ल्याग पनि छ। यो सबैलाई एउटा सम्मिश्रण गरेर बनाइएको छ होइन। यो चाहिँ हाम्रो लोगो हुन्छ, यो छाप हुन्छ। अब यसमा एन्ड अफ the bylaws, अब बाइलज सिधै यसमा प्रिपेयर गर्ने बाइलज कमिटी, अब म Vishnuman Pradhan chairperson bylaws committee, adviser CNS, Hari Rai member bylaws committee, adviser founding president CNS, Ichha Khadka member bylaws committee secretary CNS र केबी राई प्रेसिडेन्ट सिएनएस। यो छ। अब हाम्रो अब approve by the general meeting Cape Cod Nepali Samaj on April 13, 2024 in Cape Cod, Massachusetts भनेपछि आजको मितिमा हाम्रो उपस्थित सदस्यज्यूहरूबाट चाहिँ यसलाई एप्रुभ गर्ने भनेको छ। अब यहाँहरूको सल्लाह सुझाव पनि आयो होइन। Thank you so much दाइ, तपाईँले जुन भन्नुभयो होइन, अब त्यो हामीले यसलाई चाहिँ यसरी नै इम्प्रुभ गर्दै परिमार्जन गर्दै संशोधन गर्दै लाने हो। यो नै लालमोहर होइन, यो त हाम्रो एभ्री इयर चेन्ज हुँदै जान्छ। चाहेको कुरा लिने, नचाहेको
पास गर्नु थियो, तपाईँहरूले यो बाइलज पास गरिदिनु भएकोमा तपाईँहरू सबैलाई हृदयदेखि नै केप कड नेपाली समाजका तर्फबाट म महासचिवको हैसियतले तपाईँहरू सबैजनालाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब हाम्रो कार्यक्रम पहिलो सेसनको कार्यक्रम अब लगभग लगभग सकियो भन्दा पनि हुन्छ, धेरै लामो छैन। अब यस अर्को एउटा हामीले राखेका अब दुईवटा कार्यक्रमहरू चाहिँ सानो सानो राखेका थियौँ। म त्यसलाई हामीले जसरी बाहिरलाई जसरी नै यसलाई पनि म छोटो छोट्याउन चाहन्छु। हाम्रो अर्को कार्यक्रम चाहिँ यो केपकोड नेपाली समाजको विगतदेखि हालसम्मको चाहिँ प्रगति विवरण सुनाउने कार्यक्रम थियो। त्यो जुन प्रगति विवरण सुनाउनलाई चाहिँ केपकोड महासचिव मार्फत प्रगति विवरण सुनाउने भन्ने थियो। त्यो अब महासचिव म आफै भएको हुनाले गर्दाखेरि म तपाईँहरूको अब धेरै समय लिन्न, एकदमै छोटो मैले लेख्नलाई यताउति गर्नलाई चाहिँ लामै बनाएको थिएँ, तर आज सबैजना छटपटाइसक्नु भएको र हाम्रो अर्को सेसन पनि बाँकी भएको कारणले गर्दाखेरि चाहिँ म छोटै भनेर सिध्याउँछु सबै कुराहरू काटकुट गरेर। तपाईँहरूलाई थाहा नै छँदैछ, अलिअलि हाम्रो स्वागत मन्तव्यमा कृष्णजीले पनि भनिसक्नुभयो 2010देखि यस्तो भयो उस्तो भयो, यसरी हामी अगाडि बढ्दै आयौँ भनेर। त्योभन्दा अगाडि मैले थाहा पाएअनुसार हाम्रो केपकोडमा हामी नेपालीहरू आउन थालेको झन्डै 96 95 देखि हो रहेछ। तर म पर्सनल्ली आएको चाहिँ केपकोड नेपाली के हो केपकोडमा आएको चाहिँ 2006को समरदेखि हो। हामी 2006मा आएदेखि नै समरमा आएका थियौँ। अनि त्यसपछि एकपल्ट दसैँ आएपछि चाहिँ साह्रै पिर लाग्ने रहेछ, असाध्यै देश सम्झिने, अनि त्यसपछि कस्तो मिस हुने, अब चङ्गा उडाएकोदेखि लिएर बाटोमा दौडेकोदेखि लिएर खसी किनेकोदेखि लिएर सबै कुराहरू मिस हुने, यहाँ सधैँ त्यस्तो नहुने रहेछ। अनि होइन हामीले पनि यहाँ केही सङ्गठित भएर केही गर्नुपर्छ। त्यो वर्षको चाहिँ हामी म र हामी केही साथीभाइहरू, हामी हरिजी, हामी कुबेर, हामी जो जो थियौँ त्यति बेला आएकाहरू चाहिँ हामी बोस्टन गएर त्यो बेलामा बोस्टन बनाउन गयौँ। र अनि हामी अनौपचारिक रूपमा हामी कुरा गर्न थाल्यौँ, होइन हामी किन बोस्टन गएर दसैँ मनाउने, बोस्टन गएर किन अरू कार्यक्रम गर्ने, हाम्रो पनि यहाँको कतिजना हुनुहुन्छ अनौपचारिक रूपमा भए पनि खोजबिन गर्दै चाहिँ हामीले नै यहीँ केही किन नगर्ने भनेर चाहिँ हामीले चाहिँ सल्लाह सुझाव सल्लाह गर्दा गर्दै अनि त्यसपछिका दसैँहरू तिहारहरू चाहिँ हामी आफैले नै सानो सानो घरभित्र अथवा चाहिँ कतै सानो हलमा चाहिँ मनाउन सुरु गऱ्यौँ। र हामी बिस्तारै केपकोडमा कतिजना छौँ त भन्ने कुरा पनि भेटघाट हुँदै मान्छेहरूलाई कहिले मलमा भेट्ने कहिले कहाँ भेट्ने गर्दै गर्दै अहिले जस्तो यो फेसबुक यस्तो सामाजिक सञ्जाल पनि थिएन, फेसबुक त भर्खर भर्खर आएको थियो, कसै कसैले चलाउनुहुन्थ्यो र अहिले जस्तो व्यापक इन्टरनेट पनि थिएन। अमेरिका हो अहिले आएको दाजुभाइहरूलाई चाहिँ अचम्म लाग्न सक्ला के भन्दैछ यसले भनेर, तर त्यति बेलामा हामीहरूकहाँ इथरनेटको इन्टरनेट हुन्थ्यो, वाइफाई त लगभग अलि धेरै पछि मात्रै हो, 2010-11 पछि वाइफाई मोडेमहरू अलि सस्तो हुन थाल्यो र घरमा हामीले पनि वाइफाई मोडेम जोडेर अनि सबैजनाको सेलफोन चल्ने अथवा चाहिँ ल्यापटपहरू चल्ने इन्टरनेटहरूको एक्सेस हुन थालेको चाहिँ 2010-11 पछि मात्रै हो। त्योभन्दा अगाडि त एउटा ल्यापटपमा अथवा चाहिँ त्यो यत्रो ठुलो पछाडिपट्टि चाहिँ ठुलो झ्याम्टो जत्रो भएको कम्प्युटरमा चाहिँ इथरनेट जोडेर चाहिँ इन्टरनेट चलाउनु पर्ने अवस्था थियो। त्यसले गर्दा को कस्तो कहाँ हुनुहुन्छ सबै भेटघाट हुने थिएन। र पनि हामी भेट भएका साथीहरूबिच चाहिँ अब एउटा सानो कमिटी यहाँ पनि बनाउनुपर्छ र मिलेर दसैँ तिहार र हाम्रो जुन नेपालमा मनाइरहेका संस्कृतिहरू हामीले यहाँ पनि जोगाउनुपर्छ भन्ने कुरा हुँदाहुँदै हामीले 2011मा आएर चाहिँ अनि औपचारिक रूपमा नै हामीले दसैँ प्रोग्राम मनायौँ। त्यो तपाईँहरू कतिजनालाई याद छ होला। त्यति बेलासम्म पनि हाम्रो यो खाना क्याटरिङ गर्ने एक्सेस थाहा थिएन हामीलाई, कसले खाना ल्याउँछ के गर्छ भन्ने कुरा त्यति अनुभव भइसकेको थिएन। र हामी आफैले नेपालकै अनुभव दोहोरिने गरेर आफैले खसी किनेर खसी काट्न लगाएर खसीको मासुदेखि लिएर हामीले सबै आफैले पकाएर चाहिँ त्यस्तो कार्यक्रम पनि गऱ्यौँ हामीले। अब अहिले त त्यति गाह्रो छैन, क्याटरिङलाई जिम्मा दिइसकेपछि उहाँले खाना ल्याइहाल्नुहुन्छ, खालि हल को व्यवस्थापन गर्ने हो र हलमा गएर हामीले रमाइलो गर्ने हो, कति सजिलो भएको छ अहिले। र अब हामीले यो कार्यक्रम हामीले चाहिँ खालि दसैँ तिहार मनाउनको लागि मात्रै हो त यो समाज बनाउनु पर्ने भनेर भन्दाखेरि त होइन। हामीले चाहिँ हाम्रो भाषा हामीले के भन्ने गरेका छौँ भनेदेखि हामीले हाम्रो भाषा बिर्स्यौँ भनेदेखि चाहिँ हामीले देश पनि बिर्सिन्छौँ र हाम्रो संस्कृति पनि बिर्सिन्छौँ। हामीलाई बचाउने भनेकै हाम्रो भाषाले हो, हाम्रो संस्कृतिले हो र हामीलाई चिनाउनु पनि। आज पनि हेर्नुहोस् त, आज बाहिर जानुहोस्, हाम्रो ड्रेस देखेर हाम्रो यस्तो अवस्था देखेर यहाँको लोकल साथीभाइहरूले कसैले सोध्यो भनेदेखि पनि हामी भन्न सक्छौँ कि आज हाम्रो नेपाली चाहिँ न्यु इयर प्रोग्राम हो, आज हामी नेपाली न्यु इयर प्रोग्राम मनाउँदैछौँ। पहिला कति कुराहरू उहाँलाई थाहा थिएन, अब अहिले त हाम्रो संस्कृतिहरू देखेर तिमीहरूको के हो, प्रत्येक महिना जस्तो केही न केही कार्यक्रम हुन्छ, के हो, कति धेरै तिमीहरूको संस्कृति कति धनी छ है भनेर सोध्छन् उहाँहरूले। अनि हो, हाम्रो त प्रत्येक महिना होइन, लगभग लगभग हाम्रो त सबै संस्कृतिहरूको जोड्ने हो भने त प्रत्येक दिन जस्तै हाम्रो संस्कृति छ, केही न केही त हाम्रो प्रत्येक दिनै केही न केही भइरहेको हुन्छ भनेर बुझाउँदाखेरि हामी कति धनी रहेछौँ त संस्कृतिका भाषाका भनेर उहाँहरू पनि अचम्म मान्नुहुन्छ। अनि हामीले यो संस्था यसरी संस्था चाहिँ अनौपचारिक रूपमा चाहिँ केपकोट नेपाली समाज भनेर नामै दिएर 2011देखि चाहिँ दसैँ प्रोग्राम मनाउने, त्यसपछि न्यु इयरहरू मनाउने, बार्बिक्यू मनाउनेहरू गर्दै गयौँ। र त्योभन्दा अगाडि नै पनि अनि यो दसैँ मनाउने, बार्बिक्यू पार्टी गर्ने, रमाइलो मात्रै गर्ने हो त भनेर त्यो पनि होइन। हामीले परिआएको बेलामा चाहिँ हाम्रो संस्थाका हाम्रो नेपाली साथीभाइहरूलाई कसैलाई केही परिआयो भनेदेखि हामीले सबैजनाले मिलेर सक्दो सहयोग पनि गर्नुपर्छ भनेर यस संस्था मार्फत हामीले पहिलोचोटि होला सायद सुरुमै तपाईँहरूलाई याद छ होला, अहिले रविन्द्र मिश्रजी भन्ने आजभन्दा केही वर्ष अगाडि बेलायतबाट चाहिँ म नेपालमै के गर्छु भनेर चाहिँ हेल्प नेपाल भनेर चाहिँ उहाँ नेपाल फर्किनु भयो र उहाँले चाहिँ एक प्रकार हामी विदेशमा बसेका सबैलाई चाहिँ इन्सपायर गर्नुभयो कि नेपालमा नै हामीले के गर्नुपर्छ भनेर। अझै पनि तपाईँहरूलाई सम्झाउँ, उहाँले चाहिँ एउटा चाहिँ भ्रष्टाचारलाई किरा परोस् भनेर बडा राम्रो नारा ल्याउनु भएको थियो त्यति बेला। र अनि हामीलाई पनि बडा कस्तो लाग्यो भने हाम्रो साथीभाइहरू भेट भएको बेलामा होइन हामीले पनि उहाँको संस्थालाई सहयोग गर्नुपर्छ, रविन्द्र मिश्र व्यक्तिगतलाई होइन कि उहाँको संस्थालाई चाहिँ हामी पनि विदेशमा बसेका छौँ किन सहयोग नगर्ने भनेर हामीले पनि हो तातो चाहिँ केही अब रकमहरू चाहिँ उठाएर हाम्रो भाइ अहिले यहीँ हुनुहुन्छ सीताराम राई मार्फत चाहिँ नेपालमा हामीले केही रकम सानो रकम चाहिँ पठाएर चाहिँ अमेरिकादेखि नेपालमा चाहिँ हेल्प नेपाललाई सानो रकम पठाएर सहयोग गर्यौँ। त्यो कुरा नेपालको पत्र पत्रिकाहरूमा पनि आएको थियो, तपाईँहरूलाई याद हुनसक्छ। त्यस्तै गरेर हामीले यहाँ बिरामी पर्नुभएका दुईजना साथीभाइहरूलाई पनि सानो सानो रकम उठाएर सहयोग गऱ्यौँ। मैले भन्न खोजेको मतलब के भनेदेखि रमाइलो कार्यक्रम मात्रै गर्ने होइन, केपकोट नेपाली समाजले चाहिँ परिआएको बेलामा चाहिँ सहयोग पनि गर्दै आएको कुरा यहाँहरूलाई चाहिँ अवगत गर्न खोजेँ। र अर्को कुरा अघि नै हाम्रो यहाँ फ्लोरबाटै उठेको पैसा के हुन्छ त भन्ने कुरा पनि आयो, एकदम एकदम राम्रो सही कुरा आयो। र हामीले यसको लागि चाहिँ के पनि गरेका थियौँ भनेदेखि चाहिँ आर्थिक रूपमा चाहिँ असाध्यै आर्थिक र राजनीतिक रूपमा चाहिँ हाम्रो यो संस्थालाई कसै गरी पनि नमुछ्ने है। कोही पनि यहाँ आफ्नो राजनीतिक भ्यू जसुकैले पनि राख्न सक्छ, जोसुकै पनि जेसुकै राजनीतिक पार्टीको पनि हुनसक्छ, आफ्नो उसले आफ्नो त्यसप्रति भ्यू राख्न सक्छ। तर हाम्रो यो संस्थालाई चाहिँ न त जातिगत, न त राजनीतिगत, न त धार्मिकगत कुनैतिर पनि नजोड्ने र आर्थिकलाईमा पनि यसरी पारदर्शी हुने कि कसैले भोलि औँला त के औँला माथिको त्यो नङ पनि उठाउन नसकोस् भनेर म आफैदेखि लिएर हाम्रो कोषाध्यक्षदेखि लिएर सभापतिज्यूहरू सबैजना चाहिँ त्यसरी चाहिँ यसमा चाहिँ लागेका छौँ। र म पछि आउने हाम्रो कोषाध्यक्षज्यूले चाहिँ आर्थिक विवरण उपलब्ध भन्नु नै हुने नै छ। त्यसै सिलसिलामा चाहिँ हामीले सहयोग गरेकोमा कस्तो भयो भने हामीले 11देखि औपचारिक कार्यक्रम सुरु गर्न थाल्यौँ। अनि 2015मा आएर चाहिँ अब दर्ता पनि गर्नुपर्छ भनेर हामीले 2015मा आएर चाहिँ केपकोट नेपाली समाजलाई दर्ता गऱ्यौँ। दर्ता गरेकै वर्ष कस्तो भइदियो, हाम्रो नेपालमा चाहिँ महाभूकम्प गइदियो र संसारभरि नै एक प्रकारले चाहिँ शोकमग्नमा डुब्यो हामी। अघि नै हाम्रो बाइलज अनुसार चाहिँ विष्णुमणिजीले चाहिँ कुनै बेला चाहिँ इमर्जेन्सी मिटिङ पनि हुन्छ, राख्न सकिन्छ भन्ने कुरा भएको थियो। त्यो कुरा त्यति बेलै लागू भएको थियो। 15मा यसरी अचानक भुइँचालो गयो, राति थाहा पाएपछि जसले थाहा पायो हामी सबैजनाले चाहिँ स्प्रेड गऱ्यौँ म्यासेज यस्तो भएछ भनेर। अब कोही पनि बोल्न सक्ने अवस्थामा थिएनौँ, भुइँचालोको भोलिपल्ट काममा जान सक्ने अवस्था थिएन। धरारा ढलेको पिक्चरहरू देख्दाखेरि, मन्दिरहरू ढलेको, भक्तपुरमा बच्चाहरू किचेको हेर्दाखेरि अहिले पनि सम्झिँदाखेरि भन्नुहोस् त तपाईँहरूको जिउ अनुहार चाहिँ काँडा उम्रिन्छ। म काममा आउन सकिनँ त्यसको दिन। त्यसपछि हामीले तुरुन्तै साथीभाइहरूलाई खबर गऱ्यौँ अनि सानो हाम्रो इमर्जेन्सी मिटिङ राखेर अब के गर्न सकिन्छ, हामीले कतिको सहयोग गर्न सकिन्छ, के नेपालमा त्यत्रो ठुलो भुइँचालो गएको छ, हामीले केही न केही त सहयोग गर्नुपर्छ भनेर तुरुन्तै मिटिङ राखेर ल अब हामीले पनि यहाँ केही गर्ने भनेर पहिलोचोटि, अब सबै कुरा पहिलोचोटि नै हुन्छ, हामीले क्यान्डल लाइट भिजिल गरेका थियौँ। हाम्रो टाउनसँग स्वीकृति लिएर मेन स्ट्रिटको टाउन हलको बाहिरपट्टि हाम्रो संस्थाले पहिलोचोटि क्यान्डल लाइट भिजिट गर्यो। त्यो क्यान्डल लाइट भिजिलको चाहिँ यहाँको मेजर केपकोट नेपाली टाइम्सदेखि लिएर यहाँको मेजर पत्र पत्रिकाहरूले पनि कभरेज गरेको थियो। तुरुन्तै क्यान्डल लाइट भिजिटपछि हामी तुरुन्तै हाम्रो साथीको घरमा गएर चाहिँ इमर्जेन्सी मिटिङ बसेर हामीले चन्दा सङ्कलन गर्ने भनेर त्यति बेला हामीले चाहिँ 16,000 चान्चुन चन्दा सङ्कलन गऱ्यौँ र त्यो चन्दाको पनि एक पैसा पनि हाम्रो कमिटीमा कहीँ पनि नराखिकन हाम्रै संस्थाका चाहिँ त्यति बेलाका सदस्य कुबेर बिन्दुकार मार्फत चाहिँ नेपालका राजदूत, ठ्याक्कै मैले नाम बिर्सेँ, डाक्टर साहब हुनुहुन्थ्यो, उहाँ नेपालको राजदूत चाहिँ बोस्टनमा आउनुभएकोमा चाहिँ जिबिएनसी मार्फत हामीले उठाएको पैसा चाहिँ राजदूतको हातमा जति उठेको थियो त्यो पैसा सबै पैसा लगेर बुझायौँ। त्यसरी यो आर्थिक रूपमा चाहिँ हामी कति क्लियर छौँ भन्ने कुरामा चाहिँ यो अनौपचारिक रूपमा हामी प्रोग्रामहरू गर्दाखेरि प्रोग्रामको लास्टसम्म बस्ने साथीहरूलाई चाहिँ एकदमै थाहा छ, हामीले पैसा उठाउँथ्यौँ यति पैसा भनेर, अनि अन्तमा लास्टमा गएर चाहिँ 300, 400, 500, 600 चाहिँ जहिले पनि नपुग्ने।
अनि के गर्ने त, अब यो पैसा त पुगेको छैन, फेरि पैसा माग्ने पनि कुरो भएन, के गर्ने भन्दाखेरि अनि त्यसपछि त्यही भएका साथीहरूले चाहिँ फेरि आफ्नो पकेटबाट दामसाही रुपियाँ चाहिँ 100 रुपियाँ, 200 रुपियाँ, 500 रुपियाँ कसरी हुन्छ हालेर चाहिँ त्यो दिनको प्रोग्रामको चाहिँ हामीले त्यो दिनको खर्च वर्च चाहिँ त्यसरी नै मिलाउने गरेका थियौँ। अनि 16 भयो, 17 भयो, पछि जिबिएनसीले हामीलाई रिक्वेस्ट गरेर चाहिँ हामी संस्था भवन किन्दैछौँ, बोस्टनमा पनि पशुपतिनाथ बौद्ध फाउन्डेसन भन्ने चाहिँ उहाँहरूले क्रिएसन गर्यो। त्यसमा पनि म, हरिजी, हाम्रो यहाँको चाहिँ अरू कमिटीका साथीहरू 2010-11देखि नै संलग्न थियौँ र उहाँहरूसँग संलग्न भएको कारणले गर्दाखेरि तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भनेको हुनाले उहाँहरूलाई पनि हामीले चन्दा उठाएर सहयोग गऱ्यौँ। भवन किन्ने बेलामा पनि झन्डै हामीले चाहिँ 16-17 हजार चन्दा उठाएर चाहिँ उहाँहरूलाई सहयोग गऱ्यौँ टोटलमा है। त्यति बेला चाहिँ भवन किन्ने बेला चाहिँ हामीले 8,000 मार्फत जतिको पैसा पनि उहाँहरूलाई सहयोग गऱ्यौँ। अब भवन पनि किन्यो, सहयोग पनि गर्यो, फेरि अब त्यहाँ राख्नलाई त्यो मूर्ति पनि चाहियो भन्ने कुरा भयो। अनि मूर्ति राख्ने बेलामा पनि अस्ति तपाईँहरूले थाहा पाइहाल्नुभयो, मेरै संयोजकत्वमा उहाँले चाहिँ एउटा चाहिँ चन्दा कमिटी बनाएर केपकोटमा चाहिँ हामीले पनि एउटा मूर्ति त्यहाँ राख्ने पैसा पनि नरहिकन त्यहाँ पशुपति बुद्ध फाउन्डेसनका महासचिव गौरव आउनुभएको थियो। हामी कहाँ हामीले एउटा सानो कार्यक्रम गरेर उहाँको हात मार्फत चाहिँ पशुपति बुद्ध फाउन्डेसनलाई त्यो चन्दा पनि बुझायौँ हामीले। अनि म अब तपाईँहरूको धेरै टाइम लिन मलाई सभापतिज्यूले त्यताबाट इसारा गरिसक्नुभयो। तर पहिलाको भन्दा चाहिँ अब अहिले हामीले यो कार्यक्रमहरू गर्ने, चन्दा सहयोग, चन्दा दिएर चाहिँ कसैलाई सहयोग गर्ने कामहरू त हामी यहाँबाट खाता पनि खोलेका छौँ। र त्यो तिहारदेखि चाहिँ एउटा नौलो थालनी भएको छ हाम्रो। पैसा अलिकति कसरी बचत गर्ने त भन्दाखेरि चाहिँ यो पटलक भन्ने कार्यक्रम सुरु गरौँ न, त्यसो गर्दाखेरि अलिकति सबैलाई भार पनि पर्दैन, सबैले कसै न कसैले केही केही बनाएर ल्याउँदाखेरि चाहिँ एकदम सजिलो हुन्छ जस्तो लागेर चाहिँ अनि हामीले पटलक कार्यक्रम गरेर तिहारमा चाहिँ देउसी भैलो कार्यक्रम खेल्यो। त्यसमा चाहिँ जो जति चन्दा सङ्कलन भएको छ त्यो हामीले ब्याङ्कमा जम्मा गरेका छौँ। र यति भन्दै म तपाईँहरूलाई चाहिँ हाम्रो प्रगति विवरण भने पनि म बोलाउन चाहन्छु। विवरण सकिसकेपछि चाहिँ हाम्रो संस्थाका प्रेसिडेन्टज्यूले तपाईँहरूलाई चाहिँ thank you note सहित आजको यो पहिलो सेसन चाहिँ समाप्त हुनेछ र पहिलो सेसन समाप्त भएपछि हामीले यो स्न्याक्स खोल्छौँ र स्न्याक खोलेसँगै चाहिँ अनि हामी एकछिनपछि चाहिँ अनि त्यसको केही बेरपछि अनि हामी दोस्रो सेसनमा चाहिँ जान्छौँ। यो दोस्रो सेसनको लागि चाहिँ मैले के भन्न खोजेको भने अब दोस्रो सेसन भनेको चाहिँ हाम्रो चाहिँ निर्वाचन को कार्यक्रम हो। त्यसको लागि चाहिँ
धन्यवाद महासचिवज्यू। यस सभाका सभाध्यक्षज्यू, यस साधारण सभामा उपस्थित सम्पूर्ण महानुभावहरूलाई नयाँ वर्ष 2081 को हार्दिक मङ्गलमय शुभकामना। हामीले यस संस्थाको बारेमा त अगाडिका वक्ताहरूले राम्रोसँग भनिसक्नु भएको छ। यो लामो समयदेखि चलिआएको छ र यो सभा चाहिँ साधारण सभा चाहिँ तेर्सो भए पनि हाम्रो आर्थिक विवरण चाहिँ यो पहिलो हुनेछ। हामीले विविध कार्यक्रम गरी दसैँ तिहार मनाउनेदेखि लिएर अन्य कार्यक्रम गरी मनाउने र हाम्रो समाजमा पर्न आउने केही सुख दुःखमा परेका साथीहरूलाई, समुदायका मान्छेहरूलाई सहयोग गर्ने कार्यहरू गरेका छौँ। जसमध्ये हाम्रो इच्छा खड्काले अघि भनिसक्नु भएको छ, जस्तै 2013मा चाहिँ हामीले हेल्प नेपाललाई केही रकम सहयोग गरेका रहेछौँ, जसमा 50,000 नेपाली रुपियाँ हाम्रो यस केप कड नेपाली समाजको आह्वानमा हामी त्यो बेलामा एजुकेटिभ बोर्ड र केही अरू सदस्यहरूसँग पनि उठायौँ। कहीँ सबै समक्ष पुग्न सकिएन, जसलाई सम्भव हुन्थ्यो त्योसँग उठाएर 50,000 रुपियाँ नेपालमा पठाएको छौँ। अनि त्यस्तै गरी एउटा 2014मा होला, 14मा एउटा चाहिँ हामीले फेसबुकतिर अर्थात् यो मिडियातिर चाहिँ एउटा सानो नानीलाई चाहिँ ब्लड क्यान्सर भयो भनेर हेल्पको आह्वान गरेको देखियो। त्यसमा पनि हाम्रो एजुकेटिभ बोर्डका साथीहरूले इमर्जेन्सी मिटिङ बोलाएर हामीले केही रकम सहयोग गरेका छौँ। त्यो पनि हाम्रो सीताराम राईले नेपालमा हस्तान्तरण गर्नुभएको 35,000 रुपियाँ त्यो 2014मा। त्यसपछि हामीले एउटा हाम्रो यही ब्रान्सटेबल निवासी सिक्से, ब्रान्सटेबल सिक्से निवासी एकजना छेवाङ गोर्मेल लामा भन्ने दाइ चाहिँ बिरामी, उहाँको चाहिँ असामयिक मृत्यु हुँदाखेरि हाम्रो समाजका हामी 5-7 जना साथीहरू त्यो बेलामा इमर्जेन्सी पऱ्यो, सबैलाई खबर गर्न सकिएन। हामी जो जो सकिन्छ त्यो साथीहरू जम्मा भएर केही रकम सहयोग गरेका थियौँ त्यो उहाँको मृत्यु हुँदाखेरि।
अनि त्यसको पछाडि हाम्रो अर्थक्वेक जाँदाखेरि क्यान्डल लाइट गरेर सबै समुदायहरूलाई आह्वान गरेर जम्मा गरेको 16,285 यो चाहिँ नेपाल सरकारको भूकम्प पीडित राहत कोषमा जम्मा हुने गरी यहाँको राजदूतलाई हस्तान्तरण गरियो यो 2015मा। अनि त्यसपछि अर्को एकजना 2015मा एकजना सोम थापा यहीँ आइएनएस निवासी, उहाँलाई चाहिँ हस्पिटलाइज गरेर बिरामी भएर उपचार खर्चको लागि भनेर हाम्रो दसैँको बेला परेको थियो। त्यो बेलामा सबैसँग त्यही दसैँमा चाहिँ चन्दा सङ्कलन गरेर $2200 उहाँलाई सहयोग गरियो यो केपकोट यही समाजकै नेतृत्वमा। अनि त्यसको लगतै पछि हामीले 2022मा होला देउसे भैलो मार्फतबाट पशुपति बुद्ध फाउन्डेसनले भवन किन्ने बेलामा चाहिँ सबै नेपाली सबै मान्छेहरूसँग देउसे भैलोको माध्यमबाट जम्मा गरेको 8021 रुपियाँ यो चाहिँ पशुपति बुद्ध फाउन्डेसनलाई बुझाइयो। हाम्रो संस्थाकै चेक मार्फत पठाइएको छ यसमा। अनि त्यसपछि हामीले 2023मा यही पशुपति बुद्ध फाउन्डेसनलाई राधाकृष्णको मूर्ति किन्ने भनेर प्रत्येक हामी केपकोट निवासी सबैलाई फोन गरेर चन्दा उठाएर चन्दा सङ्कलन गरेर 11,330 यो मूर्ति किन्ने बेलामा पठाइयो। टोटल हामीले पशुपति बुद्ध फाउन्डेसनलाई $19,351 चाहिँ सहयोग गरिएको छ। अनि त्यसपछि गएर हामीले हाम्रो संस्थाको लागि विविध कार्यक्रम गर्दाखेरि हामीले दसैँ गर्दा, तिहार गर्दाखेरि अनि बार्बक्यू पार्टी गर्दा, यस्तो कार्यक्रमहरू गर्दाखेरि कोही कार्यक्रममा 100, 150, 200 नाफा हुने, के बचत हुने, कुनैमा 500 हुने, कुनै कुनै दुई तिनवटा प्रोग्राममा त हामीले उल्टो प्रोग्राम गर्दाखेरि खर्च नपुगेर हामीले भर्ता गर्न पनि परेको थियो। त्यसमार्फत हाम्रो जम्मा 2011देखि 2023सम्मको दसैँ तिहारसम्ममा टोटल संस्थाको लागि प्रोग्राम गरेर सेभ भएको रकम 9,460 त्यति जम्मा भयो। अनि त्यसमा सुरुमा हामीले 2014 र 15मा यस्तै गरी संस्था गठन गर्ने सिलसिलामा हामीले मेम्बर फी उठाउने भनेर त्यो बेला महिनाको 10 रुपियाँ उठाउने भनेर सुरु गरिएको थियो। त्यसलाई कन्टिन्युटी दिन सकेन। त्यो बापतमा हामीले $890 सब जम्मा गरेका छौँ। टोटल हाम्रो संस्थामा 10,350 टोटल चाहिँ जम्मा भएको रहेछ। त्यस अन्तर्गत हामीले 2015मा हाम्रो संस्था चाहिँ गभर्मेन्टमा दर्ता रजिस्टर भयो। रजिस्टर भएपछि हामीले यहाँको नियमअनुसार ट्याक्स फाइल गर्नुपर्ने हुँदो रहेछ। ट्याक्स फाइल गर्दाखेरि हामीले कुनै पनि कारोबार नगरे तापनि संस्था चाहिँ 501(c)मा नगइसकेको हुँदा 2015देखि 2022सम्ममा हाम्रो संस्थाको खाताबाट डाइरेक्ट यो फेडरल स्टेटको होला, स्टेटले चाहिँ ट्याक्स काट्दो रहेछ। त्यो एमाउन्ट चाहिँ $2,838 चाहिँ ट्याक्स तिरेको छ संस्थाको खाताबाट। अनि संस्थाको यी प्रोग्राम गर्नको लागि साउन्ड सिस्टम अनि मादल यस्ता विभिन्न सामग्री किन्दाखेरि 1,430 चाहिँ यो संस्थाको लागि मेटेरियल्स किन्न खर्च भएको छ। टोटल संस्थाबाट व्यय भएको खर्च भएको $4,268। अहिले हाम्रो खातामा हिजोको मितिसम्ममा हाम्रो केपकोट नेपाली समाजको खातामा $6,082 यति चाहिँ हाम्रो ब्यालेन्स छ हाम्रो एकाउन्टमा। अनि आज बनेका हाम्रा मेम्बरहरूबाट करिब झन्डै चार कतिजना हुन्छ भन्नु अहिलेको हामीसँग करिब करिब 8,000 जति चाहिँ मेम्बरसिप फी होला, त्यो हाम्रो यहीँ हामीसँगै यहीँ छ, त्यो चाहिँ जम्मा हुन बाँकी। हिजोसम्मको मितिमा चाहिँ $6,082 चाहिँ हाम्रो एकाउन्टमा खातामा बाँकी छ। हाम्रो आर्थिक कारोबार सम्बन्धी 2011देखि 2023-24को हिजोको मितिसम्मको कारोबार यिनै रहेको छ। अनि कसैलाई केही क्वेसन केही छ भने भन्नुहोला।
के हो, अलिक थोरै सुस्ताएको सुस्ताएको जस्तो देख्छु सबैजना यहाँ।
भोक लागेर हो।
यस केपकोट नेपाली समाजका सल्लाहकारज्यूहरू, यस इलेक्सन कमिटीका मेम्बरज्यूहरू, आदरणीय बुवाआमा, दाजुभाइ, दिदीबहिनी, साना साना भाइ बहिनीहरू सबैलाई एकमुष्टमा सेवा नमस्कार। एउटा नेपालमा एकदम भाइरल भएको शब्द छ कि तस्बिर आफै बोल्छ भन्ने, जहिले पनि यसो हेर्छु फेसबुकतिर, तस्बिर आफै बोल्छ, तस्बिर आफै बोल्छ भनेको। यो तस्बिर बोलेको होइन त आज। ल हेर्नुहोस् त यहाँ यति धेरै मान्छे त्यो हाम्रो त्यो साधारण सभामा त्यो एक्सपेक्टेड गर्नु चाहिँ हामीले गरेकै हो, तर एक्ज्याक्टली तस्बिर आफै बोल्छ भनेर आफूले हेर्नुहोस् त यहाँ। यो हो नि त हाम्रो समाज, हामीले चाहेको समाज होइन। अब धेरै पछाडि जान चाहिने, हाम्रो महासचिवज्यूले इतिहास पनि भनिहाल्नुभयो, अब किन कोट्याइराख्ने। आर्थिक विवरणमा हाम्रो ट्रेजरीजीले भनिसक्नुभयो, अब किन कोट्याइराख्ने। अब बाइलको हिसाबमा हाम्रो अब विष्णुमानजीले भनिसक्नु, अब किन गइराख्ने म, होइन। अब यति सजिलो हुँदो रहेछ नि यो प्रेसिडेन्ट पद भनेको त। मलाई त्यो छोड्नु मनै लागेको थिएन यार, यो त के हो, अब सबै भन्नै नपर्ने केही पनि हो, सबैतिर आइसक्यो, सबैतिर ताली बजिसक्यो। भाइ हाम्रो हेमराजज्यूलाई धन्यवाद छ है, उहाँले एक दुईवटा कुराहरू हामीले चाहिँ सच्याउनु पर्ने कुरा चाहिँ उहाँले ल्याउनु भयो के हो। यो हो नि त, यसको लागि त हो नि हामीले दिमाग भेला गरेर एउटा नियम बनाऊ, बाइल बन्ने हो नि त, व्यक्ति होइन नि। हो भने बाइल जस्तो कुरामा चाहिँ दुविधायुक्त पोइन्टहरू हुनु हुँदैन भन्ने उहाँको पोइन्ट छ। उहाँलाई एकचोटि ताली बजाएर सबैले धन्यवाद दिउँ त। यो हो नि त, यसको लागि हो हामी यहाँ बसेको, त नत्र भने त तपाईँको जसले बनाए पनि भइहाल्यो नि, होइन। तर यो बाइल बनाउनु त्यति सजिलो त रहन्छ क्या रहन चाहिँ। यति धेरै फोनमा कुरा गरियो कि मलाई लाग्छ लगभग 60-70 घन्टा त हामी फोनमा बस्यौँ होला क्या, फिजिकली भेट्न पाइएन। फोन गरेछ, फोन गरेछ, ब्याट्री सिधेछ फेरि चार्ज गरेछ, ब्याट्री सिधेछ फेरि चार्ज गरेछ, गर्दा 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 बस्यो। तर मोटामोटी समग्रमा भन्दाखेरिमा यो बाइल राम्रै बनेको छ। एक दुईवटा पोइन्टहरू सच्याउनु पर्छ, जस्तै हाम्रो अग्रजहरू, हाम्रो हेमराजज्यूले भन्नुभयो, अब अरू अरू दाईहरू हुनुहुन्छ, मैले देखेको छु धेरै संस्थाहरूमा बसेर काम गरिसक्नु भएको पोख्त विज्ञहरू पनि हाम्रो समाजमा हुनुहुन्छ। सबैजनाले नै यसलाई सुधार्दै लाने हो, हाम्रो लागि हो। हामीले नगरेर कसले गर्छ अरूले, होइन? यस्तै कार्यको लागि नै हामीले जमघट, भेटघाट, एक अर्कामा दुःख सुख साथासाथ गर्नको लागि त समाज चाहिने हो नि, होइन? र आजको हाम्रो यो लगभग लगभग शून्य समय आइसकेको छ। हामीलाई अब धेरैजनालाई हामी धेरै अब अलिकति एनर्जीको आवश्यक परेको देखिरहेको छु, अलिकति फुड पनि चाहिरहेको छ। र आज हाम्रो यो पहिलो सेसनलाई चाहिँ आज यति नै अन्त्य गरेर हाम्रो दोस्रो सेसनमा महासचिवजीले भनिसक्नुभयो, मैले कुनै पनि बुँदागत रूपमा गइनँ, उहाँहरूले प्रष्ट रूपमा भनिसक्नु भएको छ। अब त्यो दोस्रो सेसनको लागि आज हाम्रो जति पनि यहाँ आइदिनु भयो, पहिलो सेसनको लागि तपाईँहरूले साथ सहयोग गरिदिनु भयो, गरिराख्नु भएको छ, यसको लागि धन्यवाद। हाम्रो दोस्रो सेसन सुरु हुन्छ। त्यो दोस्रो सेसन सुरु हुनुभन्दा अगाडि हाम्रो सायद महासचिवले भन्ने अनुसार चाहिँ खानाहरू खोल्ने यताउता केही कुराहरू छ। अनि हाम्रो यो
अब आज भेटघाट नयाँ वर्षको शुभकामना आदान प्रदान पनि गर्नुपर्ने। अनि अब हाम्रो संस्थाको आजको पहिलो कार्यक्रम करिब करिब अन्त्य भइसकेको कुराहरू तपाईँहरूलाई मैले फेरि जानकारी गराए पनि परेन, हजुरहरूलाई भइसकेकै कुरा छ। आज यो केप कड नेपाली समाज साधारण सभा तथा तेस्रो अधिवेशन 2024 अप्रेल 13 तारिक अथवा 2081 साल वैशाख 1 गते, कस्तो राम्रो अब संयोग है, हाम्रो नयाँ वर्षको दिन हाम्रो आज अधिवेशन, हाम्रो संस्थाको अधिवेशन भइराखेको छ। अब हामीले यो 1देखि 2, 2देखि 3 हुँदै गन्तीहरू अगाडि जाने, फेरि एकमै आउने हो। त्यस्तै अब हामी हाम्रो संस्थालाई जब जिरोबाट सुरु गर्दै अब हामीले अगाडि बढाउँदैछौँ। आज हाम्रो यो तेस्रो अधिवेशनमा छौँ। अब हामीले यो हाम्रो संस्थालाई संस्थागत बनाउँदै हाम्रो आफ्नो संस्था बनाउन कसरी सक्छौँ त्यस विषयलाई एउटा प्रमुख भूमिकामा खेल्नको लागि आज हामी नयाँ समिति गठन गर्दैछौँ। अब यो विभिन्न कुराहरू अगाडि भइसकेका छ। हामीले आज संस्था चलाउनलाई एउटा विधान पनि हामीले पास गर्यौँ। हजुरहरूले एउटा खुसी साथ यसलाई हामी दुई तिनजना बसेर एउटा के अरे यो विधान कमिटीमा बसेर हामीले बनाएको थियौँ।
त्यो विधान पनि हामीले पास गर्यौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। अब यही विधानमा रहेर हामी फेरि यो संस्थाको कामहरू गर्दैछौँ। हजुरहरूलाई म एकचोटि यतातिर सुन्न अनुरोध गरेँ हो, सुनौ न एकचोटि ल है, यो बोल्न जानिएन भने पनि म राम्रो कुरा बोल्न कोसिस गर्नेछु के। मरिलानु के छ र होइन र हजुर? हजुर भेनाजु ठिक होइन त? अब होइन त? अब हाम्रो यो अबको सेसन भनेको चाहिँ हजुर सबैले खाना त खाइसक्नुभयो नि होइन हजुर? खायो भने कसरी भनिदिनु न त, के छ र? खायो होइन त, खाइयो होइन त, खाइयो होइन त, मिठो थियो, मिठो थियो नि त होइन हजुर? अब बनाएर ल्याउनेहरूलाई पनि धेरै धेरै धन्यवाद। अब धेरैजना नाम हुनुहुन्छ यहाँ अहिले हाम्रो यो कमिटीले यो कुरा पनि गर्दै हुनुहुन्छ, कसले ल्याउनु भएको छ, कसले आज खाना बनाउनु भयो। विशेष यहाँ एउटा चाहिँ नि हामीले एप्रिसिएसन दिने कुराहरू पनि मैले कता कता सुनेको छु। यो अब नयाँ समिति अब हामीले गठन गर्छौँ। अब यो नयाँ समितिमा चाहिँ हामीले एउटा नयाँ एउटा के छ भने यो भनौँ तरिका अपनाएर हामीले अगाडि बढ्ने कोसिस गरिराखेका छौँ। यसको लागि चाहिँ आज हामी यो एउटा फर्मालिटी पुरा गर्नको लागि चाहिँ मेरो एउटा चाहिँ समितिमा मेरो साथीहरू हुनुहुन्छ, के अरे मनोज छेत्री हुनुहुन्छ, प्रदीप बज्राचार्य हुनुहुन्छ। हामी तिनजनाले चाहिँ आजको यो जिम्मेवारी हजुरहरूलाई कति कसरी चित्त बुझाउने भन्ने कुरामा हामी प्रयास गर्नेछौँ। मान्छे हो, कुनै बेला गल्ती हुनसक्छ, गल्ती भयो भने हजुरहरूले आफ्नै छोरा भाइ दाजु बहिनी दाजु भाइ भनेर एउटा माफी पनि दिनुहोला। हामीले गल्तीको गल्तीलाई स्वीकार्दै पनि जानेछौँ। र आजको हाम्रो यो विधान अघि हामी सबैले भएर पास गरेको विधानमै टेकेर यो संस्था चलाउने एउटा विधान हामीले बनाएको छौँ। यही विधानलाई टेकेर हामी यो निर्वाचन गरिराखेका छौँ। यो निर्वाचन गर्दाखेरि चाहिँ हामीले केही कुराहरू शर्तहरू छ, त्यो शर्तहरूलाई चाहिँ विचार गरेर हामीले संस्था चलाउनु पर्ने हुन्छ। अब संस्था किन चलाउने भन्ने कुरा हजुरहरूलाई यो मैले प्रस्ट्याइराख्नु परेन, मभन्दा हजुरहरू दिग्गज तरिकाले अब हरेक कुराहरूमा के अरे अनुभव लिइराख्नु भएको छ, इन्भल्भ भइराख्नु भएको छ, यसलाई मैले धेरै कुरा भनिनँ। अब यो सरसर्ती अघि हाम्रो विधानमा लेखिएको कुरा हाम्रो विधान चेयरम्यान विष्णु प्रधानजीले भनिसक्नु भएको छ, त्यही कुरालाई मैले अलिकति अब हजुरहरूलाई प्रस्ट्याउन चाहेँ। अब हाम्रो संस्था चलाउनलाई अब बोर्ड मेम्बर अथवा एक्जिक्युटिभ बोर्ड मेम्बर्स बनाउनको लागि चाहिँ हजुरहरू फेरि पनि मैले तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेँ है। हामीलाई घटीमा 15 जना र बढीमा 22 जनाको सदस्य हुनुपर्नेछ। यो चाहिँ 2 वर्षको कार्यकाल हुनेछ। सुन्नुहोस् है, यो हाम्रो विधानले दिएको विधानलाई टेकेर हामीले कुरा गर्दैछौँ। यसमा चाहिँ विभिन्न पदहरू हामीले हाम्रो विधानले दिएको छ। त्यो विधान अनुसार आजको हाम्रो नयाँ समिति गठनमा चाहिँ अध्यक्ष अथवा प्रेसिडेन्ट एकजना हुनुहुनेछ, vice president, senior vice president एकजना हुनुहुनेछ, भाइस प्रेसिडेन्ट दुईजना हुनुहुनेछ, जेनरल सेक्रेटरी एकजना हुनुहुनेछ, सेक्रेटरी एकजना हुनुहुनेछ, जोइन्ट सेक्रेटरी एकजना हुनुहुनेछ, ट्रेजर एकजना हुनुहुनेछ, जोइन्ट ट्रेजर एकजना हुनुहुनेछ, वुमन कोअर्डिनेटर एकजना हुनुहुनेछ, युथ कोअर्डिनेटर एकजना हुनुहुनेछ र एक्जिक्युटिभ बोर्ड मेम्बर्स चाहिँ 10 जना हुनुहुनेछ। यसमा अब हजुरहरूले सबैजना तपाईँहरू केप कड नेपाली समाजको साधारण सदस्य अथवा लाइफ मेम्बर जीवन रहिन्जेलसम्म म यो केप कड समाज नेपाली समाज रहिन्जेल समाज संस्था रहिन्जेलसम्म रहने सदस्य जो जो बन्नु भएको छ, एउटा वार्षिक सदस्य अथवा लाइफ मेम्बर दुईटा बन्नु भएको छ होइन। हजुरहरू सबैले यो 22वटा पदको लागि तपाईँहरू क्वालिफाइड हुनुहुन्छ, तपाईँहरू उम्मेदवार बन्न चाहनुहुन्छ। संस्थालाई हजुरहरूले कसरी अगाडि लानुपर्ने हो, कसरी संस्था चलाउनु पर्ने हो, हामीलाई हाम्रो तरिकाको संस्था हाम्रोलाई सुहाउँदो संस्था कसरी बन्छ भनेर हामी सबैले हाम्रो सबैको अधिकार सबैलाई अपनत्व हुने खालको काम गर्नुपर्ने हुँदाखेरि हजुरहरूले यसको लागि अब हामी मनोनयन दर्ता गर्नुपर्ने हुन्छ। तर तपाईँहरू मैले अघि पनि भने यो चाहिँ हाम्रो संस्थाको सदस्य चाहिँ बन्नुपर्ने हुन्छ है। यो एउटा हाम्रो समितिमा हुनुहुन्छ मनोज छेत्री अनि प्रदीप बज्राचार्य, उहाँहरूले हजुरहरू उहाँहरूसँग आएर मनोनयन पत्र लिनुहुनेछ, लिनुहोस् र हजुरहरूले त्यहाँ क्राइटेरिया पुर्याउनुहोस् र हजुरहरूले कुन पदमा हजुरलाई इच्छा लाग्छ, कुन पदमा बसेर संस्थालाई तपाईँहरू कन्ट्रिब्युट गर्न चाहनुहुन्छ। यो एउटा सामाजिक काम हो। हजुरहरूको अति नै यो चाहिँ योगदान योग्य कामलाई हामी सबैले एक्सेप्ट गर्नेछौँ, एप्रिसिएट गर्नेछौँ। र यो हजुरहरूलाई अब हामी यो मनोनयन दर्ता अबको यो 10 मिनट 15 मिनट, बढीमा 15 मिनटभित्रमा हजुरहरूले गरिसक्नु हुन म विनम्र अनुरोध गर्दछु। फर्म मनोनयन दर्ता फर्म चाहिँ तपाईँको डेस्कमा छ, हजुरहरू आएर उहाँसँग फर्म लिएर आफ्नो नाम, आफ्नो कुन पदमा हजुरले चाहना राख्नु भएको छ यो सबै गरिदिनु होला। म कृपया हजुरहरू सबैलाई अनुरोध गरेँ।
म क्यान्सल गर्छु नि त। किन तपाईँ क्यान्सल? होइन, तपाईँ बस्नु न, म
तिनजना रहेछ, तिनजना भन्दा फेरि त्यो भएर मैले दुईजना तिमी बस नि त, तिम्रो ल्याउ नि त फेरि त।
तपाईँ बस्नु।
तिमी बसेर उसले बुढेसकाल लागिसक्यो, बस्नु त उसले बस भने
मेरो
हजुरहरू यो एकदमै संवेदनशील हाम्रो संस्थाको यो कार्यक्रम भइराखेको छ।
पछि उसलाई ऊ पानी तानिसकेपछि के
मैले भने नि
हजुरहरूले यसको लागि अलिकति चाहिँ धैर्य पनि गरिदिनु
भनेर त उसलाई मान्दैन।
त्यो भएर भने क्या,
होला। होला आफ्नो आफ्नो कामहरू छ, जानु पनि पर्ने आवश्यकता हुनसक्छ, आफ्नो व्यक्तिगत कामहरू पनि होला।
कस्तो खालको रहेछ
जति सक्यौँ त्यति व्यक्तिगत रूपमै पनि हामी रिच आउट भएका थियौँ र यो पनि यसलाई पनि व्यक्तिगत रूपमै सम्झिदिनुहोस्। आएर चाहिँ कसैलाई बसेर काम गर्न मन छ भनेदेखि जुनसुकै पदमा उठ्दा पनि हुन्छ, हामीलाई थाहा छैन कुन पदमा के आएर यो निर्वाचन कमिटीको मेम्बरलाई मात्र थाहा छ। सिग्नेचर गरेर दिनुहुन्छ। यति राम्रो प्रशंसा पत्रहरू तपाईँहरूको लिभिङ रुममा लगेर राख्नु।
शून्य समयको मौकामा हजुरहरू भलाकुसारी गर्नुहोला एकअर्कामा है। अब यो मौका चाहिँ सधैँ भेट हुँदैन पनि, आफ्नो आफ्नो व्यस्तमा छौँ होइन। अब यो नयाँ वर्षको बेला छ, दुःख सुख आदान प्रदान गरौँ। हामीलाई एकछिन 2-3 मिनट टाइम दिनु होला यता है। हामी यसको लागि चाँडै, अति चाँडोभन्दा चाँडो यसको रिजल्ट हामी ल्याउने कोसिस गर्नेछौँ तपाईँहरू समक्ष। हस्, धन्यवाद। कृपया फेरि 2 मिनट है हजुर, 2 मिनट मागे है तपाईँहरूलाई, हजुरहरूको ध्यान। अब यो निर्वाचन कमिटीमा बसेर मलाई अत्यन्त सहयोग गर्नुहुने मेरा अनन्य मित्रहरू हुनुहुन्छ, प्रदीप बज्राचार्य, मनोज छेत्री। हजुरहरू संस्थाप्रति उत्तरदायित्व भई हजुरहरूले आफ्नो पर्सनल कुराहरूलाई पनि ख्याल गर्दै संस्थालाई अगाडि बढाउनुहुन्छ भन्ने पुरा आशा गर्दै आजको यो निर्वाचनमा हामीसँग नाम आइसकेको छ, उहाँहरू निर्वाचित भइसक्नु भएको छ। सर्वप्रथम त पहिले उहाँहरू स्वतः निर्वाचित हुनुभयो। सबैजनालाई सर्वप्रथम हामीले ताली बजाएर स्वागत गर्न चाह्यौँ। अब नाम म लिएर आउँदैछु, हजुरहरू कृपया सबैजनाले उहाँहरूको नामलाई ताली बजाइदिनु। उहाँहरू पल्लो छेउबाट आउँदै हुनुहुन्छ है, पल्लो त्यो कुनाबाट, यताबाट, सरी यताबाट, यही कुनाबाट चाहिँ हजुरहरू आउनुहुनेछ।
कतिजना पद भनेर के भन्नुभयो?
अब आज हजुर धन्यवाद विष्णुजी। अब हामीसँग आज हामीले अघि नाम के अरे सङ्ख्या तोकेका थियौँ 15देखि 22 जनासम्म हामी हुने भनेर, 21 जना, सरी 21 जना, हामीसँग 20 जनाको नाम आइसकेको छ र उहाँहरू स्वतः निर्वाचित भइसक्नु भएको छ। कुनै पनि पदमा भनौँ न स्वतः निर्वाचित हुनुभयो यो हामीले। र अब नाम घोषणा गरौँ त हजुरहरू, गरौँ। तपाईँहरू एक्साइटेड हुनुहुन्छ होइन त?
कोही एकजना होइन, कोही एकजना इच्छुक हुनुहुन्छ कि सोध्नुहोस् त पनि।
के कोही हुनुहुन्छ अझ? छैन होइन। अब त्यो हामी अघि घोषणा गरिसकेका छौँ, हाम्रो अब सकिसकेका छ। अब बाँकी अब गर्ने हाम्रो संस्था समितिले नै अब यसपछि पूर्ण अधिकार दिएर हामी पठाउँछौँ संस्थालाई कसरी लानुपर्ने हो, कसरी अब जानुपर्ने हो भन्ने कुरामा। र अब म ढिलो नगरी नाम सुनाउन गइरहेको छु।
एकजना कोही आउनुभयो भने फुल हुन्छ है, आउनुहोस्।
र अब नाम म सर्वप्रथम सँगसँगै नाम म घोषणा गर्न गइरहेको छु। अध्यक्ष पदमा प्रेसिडेन्ट श्री केबी राई, उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई, धन्यवाद। यहाँ यता आइदिनु होला हजुर। यसै गरी सिनियर भाइस प्रेसिडेन्टमा श्री विष्णुमान प्रधान, उहाँ पनि निर्वाचित हुनुभएको छ। यसै गरी भाइस प्रेसिडेन्ट कुबेर बिन्दुकार, कुबेरजीलाई धेरै धेरै बधाई। यसै गरी भाइस प्रेसिडेन्टमा कृष्ण तिमेल्सिया, उहाँलाई पनि धेरै धेरै बधाई। हजुरहरू ताली बजाइराख्नुहोस्, म नाम बताइराख्नेछु कसको नाम आएको रहेछ, हजुरहरू सस्पेन्स पनि हुनुहुन्छ होला है। अब यसै गरी जेनरल सेक्रेटरी, गेस गर्नुहोस्, any guesses? Any guesses? General secretary Ichha Khadka, उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ। यसै गरी सेक्रेटरी सरस्वती खनाल, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँलाई धेरै धेरै बधाई, ताली बजाइदिनु होला। जोइन्ट सेक्रेटरी हर्कुलस कन्दङ्वा, उहाँलाई पनि धेरै धेरै बधाई, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ हाम्रो केप कड नेपाली समाजको यो समितिमा। नाम आउँदैछ, हजुरहरू ताली बजाउनु नछोड्नु होला है। ट्रेजर विमल खड्का, उहाँले अब 2 दशक चाहिँ पुऱ्याउनु हुने भइसकिसक्यो, उहाँ यस्तो राम्रो काम गर्नुहुँदैछ, फेरि पनि तपाईँहरूले जिताएर पठाउनु भएको छ, उहाँ निर्विरोध हुनुभएको छ, उहाँलाई फेरि पनि बधाई विमलजी। जोइन्ट ट्रेजर सुशीला सिंह,
ए सुशीला।
उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। वुमन कोअर्डिनेटर प्रमिला बन्जारा, उहाँलाई पनि धेरै धेरै बधाई, उहाँ पनि निर्विरोध निर्वाचित हुनुभएको छ। ताली बजाएर अझ ताली बजाउनुहोस् न, के छ र, अब सकिहालेछ, धेरै छैन। युथ कोअर्डिनेटर कुमार तामाङ, कुमार तामाङ उहाँ पनि निर्वाचित हुनुभएको छ। ल बधाई छ कुमारजी। अब हामीसँग मेम्बर्सहरूमा हुनुहुन्छ। एनी गेसेस? फर्स्टमा म कसको बोलाउँ? तपाईँहरूलाई केही अब भनौँ न, तपाईँहरू गेस गर्न सक्नुहुन्छ? दुइटै छ यहाँ त दुइटै उहाँ पनि हुनुहुन्छ जस्तो छ, तर मैले उहाँको नाम लिन सकिनँ। खगेन्द्र राई, खगेन्द्र राई उहाँ पनि निर्वाचित हुनुभएको छ।
ए
खगेन्द्रजीलाई ल हाम्रो ल बधाई छ खगेन्द्र भाइ। अब यसै गरी कुमुदा पोखरेल,
ए
उहाँ पनि निर्वाचित हुनुभएको छ, उहाँलाई धेरै धेरै बधाई। यसै गरी समीर ओझा,
ए बडो।
समीर अब निर्वाचित हुनुभएको छ, यहाँहरूको ताली पनि मजाले आयो। अब चाहिँ संस्था हाम्रो मजाले अगाडि बढेर जाने कुनै शङ्का रहेन नि, होइन हजुरहरू? ल बधाई छ। यसै गरी अजय खतिवडा, अजय खतिवडाजी ल बधाई छ हजुरलाई, हजुर निर्वाचित हुनुभएको छ। यसै गरी टिका तामाङ, ल टिकाजी हजुरलाई फेरि बधाई छ। यसै गरी झर्ना बहिनी, अब मैले बोल्नै पर्ने भयो है, अघि के भन्दै हुनुहुन्थ्यो त? ल झर्ना बहिनी, पार्वती चालिसे, पार्वती चालिसे, ल उहाँ पनि निर्वाचित हुनुभएको छ, आइदिनु भयो, कहाँ हुनुहुन्छ? यसै गरी ज्योति केसी, ध्रुव थापा। अनि अब लास्ट निर्वाचित सदस्यको नाम म भन्न गइरहेका छु। आजको लास्ट निर्वाचित सदस्य सीताराम राई।
ए।
र अब सबैजना हजुरहरूलाई धेरै धेरै बधाई छ अनि हामी सबैलाई पनि बधाई। अब यसपछि उहाँहरूलाई हामीले निर्वाचित त गर्यौँ, संस्थालाई अब फेरि संस्था चाहिँ संस्थाको विधान अनुसार चल्नु हुने कि नचल्नु हुने हो, उहाँहरूलाई बन्धनमा त दाम्लोमा त बाँध्नु पर्यो नि, होइन मित्रहरू? पर्यो होइन? अब हामी उहाँहरूलाई चाहिँ संस्थाको नाममा, हाम्रो केप कड नेपाली समाज संस्थाको नाममा शपथ।
भनेर हामी एक ढिका भएर मानेर भोलि पनि नेपाल राष्ट्रले चाहिँ हेर्दाखेरि ओहो के को न भन्ने बेला हाम्रा नेपाली दाजुभाइहरूले कस्तो चाहिँ हासिल गरेर छन् ल हेरौँ त भन्ने यस्ता गरी चाहिँ एकदम खुसियाली बनाइदिनु होला भन्ने मेरो चाहिँ शब्द यहीँ टुङ्गाउँछु। म भीमसिंह तिमल्सिना हो। फेरि धन्यवाद, जय नेपाल।
धन्यवाद, धन्यवाद बाबा, धन्यवाद बा। ल हेर्नुहोस् त, गार्जन अभिभावक जस्तै हुनुपर्ने रहेछ, हो कि होइन? बाको लागि सबैजनाले एकचोटि ताली बजाएर उहाँको सम्मान गरौँ। ल अब ढिलो नगरी अब हामीले शपथ गर्ने कार्यक्रम अगाडि बढ्दैछौँ। अब हजुरहरूलाई यो म पढेर सुनाउनेछु। तपाईँहरू आत्मविश्वासले मनदेखि तपाईँहरूलाई आफूलाई आफ्नो मनदेखि साक्षी राखेर संस्थाको लागि संस्थाको विधानमा बसेर शपथ खानुहोला। यहाँ तपाईँहरूको हातमा म भन्ने शब्द सुरु भएको छ है, म भन्नुहुनेछ र त्यसपछि तपाईँको आफ्नो नाम, तपाईँको आफ्नो पर्सनल नाम है, अन्त तपाईँको पद भन्नुहुनेछ तपाईँले। बुझ्नुभयो नि होइन? बुझ्यो होइन सबैजनाले? हजुरहरूले चाहिँ अब यो साँची है, हजुरहरू हुनुहुन्छ, हामी त गरिदिने मात्रै हो, तपाईँहरू साँची हुनुहुन्छ। भोलि अघि बाले भन्नुभएको जस्तो यहाँ यता कता हुनु भएन, तपाईँहरू पनि हुनुहुन्छ खबरदारीको लागि है। र उहाँहरूले मनदेखि उहाँहरूले चाहिँ अब शपथ खाँदै हुनुहुन्छ, यो कुरा हुने छैन। बाला यो हाम्रो एउटा हाम्रो साँची राखेर हामी यो हजुरको वचनबद्धतालाई चाहिँ हामी प्रति, के अरे हामी वचन राख्नेछौँ बा। हजुर ल अब शपथ सुरु गरौँ। म भनिसक्नु है, यस केप कड नेपाली समाज संस्थाको सञ्चालक समितिको सदस्यको हैसियतमा मैले निर्वाह गरिरहेको महत्त्वपूर्ण जिम्मेवारीहरूलाई आत्मसात गर्दै सञ्चालक समितिको सदस्यको हैसियतमा आफ्नो कर्तव्य र दायित्वलाई इमान्दार र लगनशील भई निर्वाह गर्ने प्रतिज्ञा गर्दछु। धन्यवाद। अब हाम्रो दोस्रो, अब हामी उहाँहरूलाई प्रमाणपत्र सर्टिफिकेट दिँदैछौँ। होइन, एकछिन हजुर सुन्दै बस्नुहोस् यहाँ, हामी त्यसरी मिलाएको छौँ। Vice president Kuber Bindukar, vice president Krishna Timalsina. ए सरी है, ल सरी, अलि म अब रात परिसकेको भएर हामी त अलिक छिटो गरौँ भन्ने भएन।
आफैले खाता हाल्ने आफैले गर्नु पर्यो अब। खाता आफैले।
ल senior vice president Vishnuman Pradhan, यसै गरी भाइस प्रेसिडेन्ट कृष्ण तिमिल्सिना। ताली बजाउन हजुर हो, ताली बजाउँ, ताली बजाउँ। यसै गरी जेनरल सेक्रेटरी इच्छा खड्का। यसै गरी secretary Saraswati Khanal, joint secretary Hercules Kandangwa, treasurer Bimal Khadka, treasurer Bimal Khadka, joint treasurer Sushila Singh, woman coordinator Pramila Banjara, youth coordinator Kumar Tamang, member Khagendra Rai,
होइन, अघि त कोही नउठ्ने भन्दै सब उठाएर आउँछन् त केटाहरू त।
member Kumuda Pokharel.
अघि त नउठ्ने कुरा गर्दै थियो त, फेरि हल्ला त ठुल्ठुलै गर्दै थिएँ।
धेरै धेरै बधाई कुमुदा पोखरेल बहिनी।
अँ, त्यही त।
मेम्बर समीर ओझा।
ओ समीर पो उठ्यो त।
ताली बजाउनुहोस् है हजुर, ताली ताली। यसै गरी मेम्बर अजय खतिवडा। यसै गरी मेम्बर टिका तामाङ। ताली बजाउनुहोस् है हजुर, ताली ताली। यसै गरी पार्वती चालिसे, मेम्बर ज्योति केसी।
कुमार।
यसै गरी मेम्बर ध्रुव थापा। धेरै धेरै बधाई छ ध्रुव थापाजी। र अन्त्यमा मेम्बर सीताराम राई।
ए
बधाई छ, बधाई छ सबैजनालाई, धेरै धेरै बधाई।
ताली ए ताली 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 ताली।
अब ल, अब यसो छ, अब हजुरहरू एकछिन अब एक मिनट है, एक मिनट। अब हामीले अब अहिलेसम्म अब संस्था अब
हाम्रा यस केप कड नेपाली समाजका अध्यक्ष श्री हरि राईज्यूलाई निर्वाचन कमिटीका प्रमुख आयुक्त, सरी नवनिर्वाचित अध्यक्ष श्री केबी राई, 2 दशकसम्म हरि राईजीसँग काम गरेकोले नाम यो आइरहँदो रहेछ है। केबी राई, राई राई नै हो, ठिकै छ। केबी राईजीले चाहिँ अब यो निर्वाचन कमिटीका प्रमुख आयुक्त हरि राईज्यू सहित आयुक्तहरूलाई चाहिँ खादामाला लगाई धन्यवाद ज्ञापन गरिदिनु होला भनेर म अनुरोध गर्दछु। हरि राईजी प्लिज। निर्वाचन आयुक्त मनोज छेत्री, निर्वाचन आयुक्त प्रदीप बज्राचार्य, यसपछि हाम्रो सानो एउटा फोटो सेसन हुन्छ र अनि त्यसपछि अघि नै मैले भनेको थिएँ नि, यो हाम्रो यहाँ आज सहयोग गर्ने भोलिन्टियरहरूलाई जुन सर्टिफिकेट वितरण जान्छ।